नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लग यो उमङ एस सुवर्ण फुड भिलेज ट्राभलमा। अनि आजको विशेष ब्लग हाम्रो साथीको गाउँमा बिहा भइरहेको छ, दुई दिने बिहा। सो त्यसको ब्लग रहनेछ, भिडियो रहनेछ। हल्का कस्तो भइरहेछ प्रिपेरेसन त्यो तपाईँलाई देखाउनेछु है। म भर्खर घरबाट निस्किएँ, सो हेर्नुहोस् होला। अनि भिडियो फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गर्नुहोस् होला, अनि अघिबाट हुन्छ भने लाइक एन्ड कमेन्ट गर्नुहोस् होला। हुन्छ, let's go. कहाँ खोजेको जन्मिँदाको लागि तिम्रोमा?
हुन्छ, एकैछिन ल। कतिको हाल्नुहुन्छ फोनमा?
यसमा अहिले परे पनि होला।
हजुर, 300
हो, मिस्टर सोनाम थापा थामी चाहिँ।
भन्दै थियो नि केटाहरूले, चल्दैन।
ए बनिसकेको पनि यो प्रिन्ट भएको पनि यो यही प्रिन्ट ल्याउनु चाहिँ आएको नि त कि।
चाहिन्छ भने भन। भयो नि, हेर न।
ए अन्त त्यो एउटा काम समाजको लागि काम खटाएको छ।
2500 यो राखिदिनुहोस् त।
अझै
एकैछिन एकैछिन आउन भाइ, आउनु।
हुन्छ, एउटा खाली रहेछ कि तपाईँकोमा ल्याउनु?
Be mojito, happy punch, be island, be pina colada अरे, choco shake, blue lagoon,
सक्यो नि, म अब प्याकेटै ल्याउनु भनेको कि
हजुर, ल्याउनु न।
berry crack,
पुरानो
ल तपाईँले जिपे
guava slow,
दिइहाल्थ्यो।
गरिदिन्छ अरे। ल, कति हो?
ओके भाइ, अस्ति त्यो 90 दिइहाल्नुहोस् कि म अस्ति
cocktail menu, whisky shot, mojito,
90 गरिदिनु नि।
95 लिएको थिएँ।
के हो यो लिट, पिना कोलाडा।
हेलो, 90 गरिदियो अरे, 90।
प्याकेट लान्छु भने त केटाहरूलाई फाइदा छैन।
ल, क्युआर तपाईँको
ए हो,
अच्छा त एकैछिन।
दिनु न मलाई।
उहाँले यो गर्नुहुन्छ।
ग्लोभ्सहरू केही चाहिँदैन केटाहरूलाई?
हजुर, चाहिन्छ।
ग्लोभ्सहरू के चाहिन्छ भन न, मिलाइदिइहाल्छु।
He is one of the inspiration.
हुन्छ, बिचमा आउँछु नि हामी।
He is working, he is doing his work, and it's inspiration for many unemployed youths.
मैले अस्ति प्रमोद दादालाई पनि भनेको थिएँ नि, उयो के भन्छ उयो प्याकेटै लग्यो भने त 530मा पाउँछ।
पुसै ए
530 है बल नि।
खासमा चाहिँ 600 हो, 530,
खोलेको छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँको दिनु न।
70 चाहिँ लेस ल। अनि त्यहाँदेखि एकैछिन नि
क्युआर कोडहरू उहाँले पैसाको ट्रान्जेक्सन्सहरू पनि गर्नुहुन्छ सोनामले। ओहो, उहाँको क्लाइन्ट उयो आइरहेको रहेछ, के पो भन्छ हौ, कस्टमर हो।
कस्टमर
अन्त उहाँले हेर्दैछ, अलिकति उहाँले प्लान गरिराख्नु भएको छ, ठुलो अझै बढाउने थुप्रो आइडियाजहरू लिनु भएको छ भने उहाँको अहिले फिलहाल चाहिँ स्टेसनरिज र स्पोर्ट्सको आइटम्सहरू साथी सोनामले गरिरहेको छ हो। हेर्नुहोस् त्यहीँ ल है, तपाईँको बाटोतिर कसैले दोकानको लागि प्लान गर्नुहुँदैछ भने साथीलाई सम्झिनुहोस् होला है। साथीको लागि एकदम सोसियल
तपाईँको यो भयो कि
वर्कर पनि हुनुहुन्छ।
हेलो, आयो हेर त।
ए ल, सोनाम स्टोर
ल हालिदिनुहोस्।
काट्यो
7313, नम्बर चाहिँ अलिक फोनमा ब्लर हुँदो रहेछ र पनि 7602727872, अर्को चाहिँ 8927984025।
म चाहिँ फर्किन्छु तपाईँको ल त।
ल ओके,
हेलो,
ल सबै भयो ल त्यो मैले भनेको आउनुहोस् न ल।
सो यो कुरा छ। के के अभाइलेबल छ भन्दाखेरि चाहिँ यो रहेछ है, स्केल्स, डम्स, अप्सराको पेन्सिलहरू, कलरहरू, scale, यो ककहरू, ऱ्याकेट, ब्याडमिन्टन कक,
आयो आयो भाइ ल, thank you thank you. आउनु ल केटा हो, के पऱ्यो भने भन न। के अरे तँलाई रिचार्ज भयो आन्टी, यो लानु ल तपाईँ।
रिबनहरू, ब्याट हो, यिनीहरू रहेछ, क्युब हो, क्युबहरू रहेछ,
डम्सको एभ्रिथिङ भन्दैन, डम्स किटहरू, डम्स जेड किट, यो त लेटेस्ट हो नयाँ
डम्स किटहरू नानीहरूको लागि रहेछ यहाँ। अन्त यो चाहिँ के अरे, ए ब्याग रहेछ है।
डम्स किट हो, जेड किट विथ ब्याग पनि पाउँछ, किटहरू पनि हुन्छ त्यो।
ल ब्यागहरू पनि रहेछ यहाँ। प्राइसहरू चाहिँ कतिसम्म छ सोनाम?
प्राइस यो डम्सको चाहिँ अब खै यो त जस्ट 799।
799 रहेछ प्रिन्टमा त, तर यो प्रिन्टको अनुसारै हुन्छ कि प्राइस चाहिँ कि अलिक कम्ती हुन्छ?
डम्समा चाहिँ हुँदैन हो, डम्समा त पाउँदैन, अरूमा चाहिँ डिस्काउन्ट पाउँछ।
ओके ओके, सो यो मान्छेको फाल्टै, यो मान्छेको स्टकिङ,
डम्स चाहिँ त्यो हो। कति यो चाहिँ स्टकिङहरू चाहिँ पाउँछ 210को यो 1 GB
यो मान्छेको कुनै समय चाहिँ भिडियो एक्स्ट्रा हामी video बनाउँछौँ, उसले एक दुईवटा वक्तव्य पनि राख्छ। अनि विशेष गरेर मोटिभेसनल, इन्सपायर हाम्रो विशेष युथहरूको लागि, नयाँ युथहरूको लागि चाहिँ अलिकति उसले त्यो बताउने छ कि कतिवटा कुराहरू, अनि त्यसको लागि मैले उसलाई भनिरहेको छु। सो अहिलेको लागि चाहिँ भिडियो हामी यति नै बनाउँछौँ उसको लागि।
जाउँ है
ल, पछिबाट हामी अझै यसमा हामी एड गर्नेछौँ, उसको यहाँको थट्सलाई बुझ्नेछौँ।
ल, त्यही दिन आउनु न।
जाउँ ल
हौ अहिले त छैन कि, अहिले माथि आए मेरो एउटा क्यामेरा भएर गरिदिन्छु नि ल।
ल, let's go, हामी गयौँ। ल, खै तिम्रो स्वेटर? Post office. ए तिमी हो, तिमी र भाइ कुणाल। ओके।
माम्स जोर। यो मैले साथीको स्कुटी ल्याइकन आएको। सानो पक्रा पक्रा किन होल्ड गर गर। आजको लेखकहरू चाहिँ उहाँ हो सराउमा।
ल लु उमङको उमङ लु, केही छ भन्नु? केही छ भन्नु? यतिकै जाउँ है उकालो। ल लु जाउँ। ल यतिकै होस् न। ए
त्यत्रो गाडी हो।
सबै यहाँ सबैजना बिहाको लागि रेडी।
ल कमा बढाउने रहेछ। दुई दिने बिहाको लागि हामी दुई दिने बिहा हो हामी जाँदैछौँ। सोनम साथीसँग आएको एकछिन। ला नतान्ला नतान्ला पो गर्छ त हौ। बबाल बनाइदिएको रहेछ नि त हौ तम्बुहरू त। अन्त खर्च त राम्रो गरेको होला नि त है अङ्कलहरूले है। फेरि उहाँहरू अब स्कुलको स्टाफहरू नै हुनुहुन्छ एक समयमा, गभर्मेन्ट उहाँहरू टिचर्सहरू हुनुहुन्छ। सो अब अलिकति राम्रै गर्नु पऱ्यो। फेरि वेल अब सोसाइटीमा रिनाउन्ड पर्सन्सहरू हुनुहुन्छ है। है मर्निङ साथी, जय मसीह सर। हजुर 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 साथी, यहीँ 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 राखिदिनु पर्छ।
ल thank you.
ल्यो
उमङ आऊ।
अहिले ग्राउन्डमा हामी आइसकेको छौँ अनि यहाँ यस्तो प्रकारले बनिएको छ। कता? ए ल, फिलहाल जस्तो नि यहाँ सरौ खाता यहाँ बनिन्छ भने हो।
फोन गरौँ भन्दा पनि आइहालेछ। परकोबाट दुइटा यो स्प्राइट भए पनि त्यो ठुलो दुइटा मैले ल्याएँ, भरे आउँछ आउँदैन ल मैले भन्न भनेको थिएँ ल।
यो त चाबी दिनु न, नगेन्द्रको पो त।
म भनेर लिएर आइज।
अम्लेको ज्वाइँले सोधेको लग्यो भन्यो, यसकै लागि खाता मागेको छ।
हाम्रो गाउँमा चाहिँ यस्तो छ है, गाउँमा चाहिँ यस्तो हुन्छ है। हाम्रो आन्टीहरू फुपूहरू ए हो ए यस सरोपाटीहरू चाहिँ यता नि, समाजको सरोपाटीहरू चाहिँ यता रहेछ है।
खाता ल्याएर भन्नु नि एकपल्ट। होइन, उसकोलाई ज्वाइँले भन्यो लग्यो लग्यो भन्यो नि त, ठुलो खाता मात्रै ल्याएँ त।
यी हाम्रो बडा यता हेर्नु बडा,
फेरि भनेको
घरमै थियो फुपू। समाजको रहेछ हो यता, बार सिस्टम यता हेर ल। साथी thank you so much.
तिमी गएको?
होइन होइन, उसको सामान ल्याइदिकन आएको नि त उसकै। यता चाहिँ बार चाहिँ यता छ सिस्टम। ल अलिकति लाग्यो है केटाहरू, अब ठिकै छ हौ तिमी? ठिकै छ। पापा कस्तो छ? पापा ठिकै छ अहिले? तलै छ, जानु पऱ्यो भन्नु चाहिँ। अरे मामाकोमा ए हो र।
हौ यस्तो प्रकारले चाहिँ सजाएको छ नि त बाहिरपट्टि चाहिँ हो, मजाले डेकोरेट गरेर यस्तो प्रकारले बनाएको छ। मजाले उहाँहरूले डेकोरेट गरिदिएको छ। यहाँ टक्क फोटो खिच्ने हो।
दुई दिन बिहा यहाँ चाहिँ यस्तो छ है। मण्डप चाहिँ यहाँ छ। यो बेहुला बेहुली चाहिँ हो प्रतीक। यहाँ चाहिँ समाजकाहरू खटिरहेको छ भने हाम्रो सर यता छ, उहाँको डिपार्टमेन्ट यता हो है, उहाँको डिपार्टमेन्ट यो हो।
दाबु यस्तै छ है ड्रेसअप चाहिँ हाम्रो चाहिँ। हामी तयारी भएको छैनौँ पनि, हुँदैनौँ पनि होला, यत्तिकै हो है। यो यता दामी। दाजु। सोनम, ओ, राखिदिनु पर्ने रहेछ यहाँ सिधै। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठवटा, नौ, 10वटा। बाफा, बाफा। यता हेर्नु त। हाम्रो समाजको आमाहरू, दिदीबहिनीहरू चाहिँ यता छ। ए, दामी बनाएको छ। कस्तो लाग्यो तपाईँहरूलाई? दामी बनाएको छ है? दामी छ है? ल, दामी छ, दामी छ। अब एकछिनबाट हुन्छ है ग्यादरिङ चाहिँ, पाहुनाहरू आउँदै रहेछ। यता चाहिँ किचनहरू छ, किचन डिपार्ट चाहिँ यता छ है। हजुर, किचन डिपार्ट चाहिँ यता छ, यता पनि हेरिदिउँ। यामुन्दा माम्स? हजुर। कटिङको डिपार्टमेन्ट। जय मसीह आन्टी। चिया कफी यता नि? होइन, पिएँ, पिएँ आन्टी। हजुर। घर गइकन आएको पो म त। घर गइकन आएको। हजुर। हुन्छ, हुन्छ। चियाको चाहिँ यता रहेछ, यता चाहिँ किचन डिपार्ट। बिजनेसम्यानहरू यता लागेको छ है कटिङमा। यो चाहिँ प्राइमेरी स्कुल हो, यो चाहिँ स्टोर। यो पऱ्यो स्टोर रुम। स्टोर रुमको जिम्मेवारी यता हाम्रो माम्सहरूले पाएको रहेछ स्टोर रुमको जिम्मेवारी, अङ्कल र मामा, होइन? यता मामा समाजबाट, यता अङ्कल गाउँबाट, समाजबाटै। ए, राम्रो छ बिहा? भर्खर सुरु हुँदैछ है। हुन्छ, हुन्छ। स्पेसल दा। यो पनि यता कुकको डिपार्टमेन्ट। म नपिउनु पऱ्यो भाउजू। हजुर। खास खास चाहिँ यहाँ छ नि त। अब्बुई। कप्स दा है, कप्स दा। यो हो नि त, अब यसमा साग माथिबाट भाँचेर कि आउँदैन रहेछ साग? ए, एक पान होला होइन त यो? एक पान खालि होला होइन यो? मेन सेफ यता पऱ्यो। यता खास मान्छेहरू यिनीहरू।
प्याजको सर्टेज भएछ नि त।
ए, यस्तै यस्तै टाइममा खालि देख्छ सबै केटाहरूलाई।
आज बुचे सेफले पकाएको त खानै पर्छ नि हौ।
आइटम यहाँ सब्जीमा जरा, जरा इस्कुसको दम। यता अर्को आइटम फेरि, यता चिकनको आइटम। चिकनको सेफ, चिकनको सेफ यता हाम्रो पवन दा, राहुल दा, सुरज दा, हाम्रो गौरव दा। कहाँ हुनुहुन्छ हौ तपाईँ चाहिँ अहिले? लखनऊ। लखनऊमा। नेपाली खालि होला है तपाईँले पनि बिहेमा त? है, नभए पल्टनहरूले पाउँदैन हतपत बिहेमा। खै ट्राई गर्दा हुन्छ त एउटा, पवन दा? यो चाहिँ मन्चुरियन दा, मन्चुरियन? पकौडा, भेज पकौडा। थाकेकै हो राहुल दा? बिहानदेखिको छ है। खास त यो हो नि त। दामी नि हौ, दामी। मल्टी हुनुहुन्छ नि उहाँहरू चाहिँ। यहाँ मल्टी हुनुहुन्छ यहाँहरू चाहिँ। सबै भ्याउनुहुन्छ यतै। तर अब के गर्नु, उहाँ चाहिँ म्यारिड हुनुहुन्छ, अब यता चाहिँ फ्री हुनुहुन्छ है बा? कन्या है? के रहेछ माम्स, यो चाहिँ के हो? के हो? कोर्मा? कोर्मा।
भैँसी हो यो, भैँसीको करी हो यो सिधै। यो कोर्मा भनेर लेखेको यो भैँसीको कि यो सिधा करी हो यो? मान्स करी हो नि है, कोर्मा लेखिरहेको छ नि त भैँसीको माथि। नाम खालि होला कोर्मा भनेको त सब के होला नि त, अर्थ होला नि त है। आइटमै हुन्छ नि है, के कस्तो हुन्छ हौ कोर्मा चाहिँ?
तन्दुरी रोटीसँग।
ए हो र।
सन्डेमा तन्दुरी रोटी र कोर्मा।
ए हाम्रो माम्सहरू हो नि त, सेफहरू हो नि त माम्सहरू। आफ्नो आफ्नो डिपार्ट। दुई दिने बिहा खटाइ आफ्नो आफ्नो डिपार्टमेन्ट छ, समाजकोहरू, गाउँको साथीभाइहरू, शाखा सन्तान, समाजको साथीभाइ, गाउँ समाज डल्लै छ है। ल हेर्दै गर्नुहोस् होला। म मेरो साथीसँग एकछिन बसेँ, ज्यादै काम त देखिनँ, सबै ठाउँमा कामहरू प्रशस्त छ केटाहरू हो आफ्नो आफ्नो डिपार्टमा। अन्त म चाहिँ साथीसँग आएरै बसेँ। अब साथी चाहिँ हामी सँगै पढेको, सानो हामी जुनियर क्लासेसहरू सँगै पढेको, जस्तै किन्डर क्लासेसहरू सँगै पढेको। अब एउटा साथीको चाहिँ अब हामी सँगै पढेको नि है मान्छे, उसको चाहिँ बिहा अब आज।
सँगै पढेको नि।
सँगै पढेको प्रतीक हो। समाजको इष्टमित्र, उहाँहरूको सङ्घ संस्थाको सबै मान्छेहरू छ। अन्त फेरि उहाँको फर्मर हेडमास्टर हुनुहुन्छ। अनि प्रतीक चाहिँ अब टिचरै हो नि है?
हायर सेकेन्डरी गर्ने।
हायर सेकेन्डरी स्कुलमा टिचर हुनुहुन्छ, इकोनोमिक्सको हो, इकोनोमिक्स टिचर। सो त्यसले गर्दाखेरि उसको बिहा अनि ग्रान्टै गरेको छ। साधारण विवाह होइन यो, यो पनि एउटा मेमोरेबल हुन्छ अब यो विवाह पनि, I guess, होइन साथी? अन्त यहाँ अब नेक्स्टमा सायद यो मान्छेको जस्तै छ बिहा। के छ प्लान तिम्रो चाहिँ?
मेरो बिहाको? छ, बिहा त गर्नुपर्छ।
ठिक छ, ठिक छ। ल, बिहा गर्नुपर्छ
है।
अब अहिले फिलहाल यता बिजनेस पनि उहाँले गर्दैछ। स्टडीहरू तिम्रो छैन है, गरेको छैन अहिले है?
गर्दैछु।
गर्दैछ है?
सिभिल सर्भेन्टको लागि गर्दैछु।
Civil servant
लागि लास्ट अब मेरो छ।
गुड। अन्त के प्लानहरू गरिरहेछौ?
अब फाइनली अब यो मेरो यो साल चाहिँ मेरो पिएससीको क्लियर भयो भने चाहिँ ठिकै छ। तरै पनि म बिजनेसलाई चाहिँ अघि बढाउने नै छु।
Good, good, good.
बनाइनँ भने पनि, त्यो क्लियर गर्नु सकिनँ भने पनि मेरो चाहिँ अब बिजनेसलाई त मजाले गर्छु।
बिजनेसलाई चाहिँ ओके। अब नेक्स्टमा बनाऊँ भनेर सोचिरहेको छु उसको होइन भिडियो। अब यसरी, अब यो यसरी बात सायद अब भेट्दा भेट्दा बात गरौँ न हल्का एक दुईवटा है। ल, उसँग अझै बात गरेर किन नेक्स्ट भिडियो बनाइरहनु होइन, उसँग पनि अब यही बिहाको पण्डालमा हल्का बात गरौँ। अब थुप्रै अब तिमी जस्तै, हामी जस्तै, अब तिमी भनेर पहिला सम्बोधन गरेँ।
हजुर।
थुप्रै यङहरू छ, युथहरू छ, पढेर बसिरहेको छ। अब त्यस्तो अब कतिवटा कुराहरू अब हामीले होपफुल्ली अब बसेको कुराहरू हामीले नपाउँदाखेरि क्या हो, कतिवटा कुराहरू हुँदैन हामीले सोचे जस्तो। त्यसै अब अनइम्प्लोइड बसिरहेको छ, पढ्दैछ, उनीहरूको लागि चाहिँ केही मेसेज तिमी गर्न चाहन्छौ? केही मेसेज दिन सक्छौ भाइहरूलाई?
अब युथहरूलाई त म के भन्छु भने, there are so many opportunity है। अब अपर्च्युनिटी छँदैछ, तर त्यसलाई कसरी ग्र्याब गर्नु त्यो चाहिँ आफूले बुझ्नुपर्छ है। अब जस्तै कि अब हामी भन्छौँ, हामी त पढेर बसेको छौँ, अब पढ्ने त हजारौँ छ नि। तर अब जस्तै कि अब अपर्च्युनिटीको कुरा गर्दाखेरि अब पढेर पनि कतिले सिभिल सर्भेन्टको लागि उयो गर्छ है, प्रिपेयर गर्छ कम्पिटेटिभ इक्जामहरूको निम्ति, त्यो पनि राम्रै अप्सन हो। अन्त सबैकोमा त्यो क्षमता हुँदैन। अब भन्छ नि, सिभिल सर्भेन्टको लागि प्रिपेयर गर्नु चाहिँ it's not a everyone's cup of tea भन्छ नि। त्यो चाहिँ भन्नुको तात्पर्य सबैले सक्छ भन्ने छैन, तर सक्दैन भन्ने पनि होइन। हामीले कोसिस चाहिँ गर्नु जारी राख्नुपर्छ। अनि सरकारी नोकरीमा मात्रै फोकस नगरेर, अब त्यो प्राइभेटहरूमा मात्रै फोकस नगरेर आफ्नै सेल्फ बिजनेस गरेको छ भने चाहिँ हामी अब के भन्नु भने हामीले सानोतिनो भए पनि अब भविष्यमा गएर इम्प्लोइमेन्ट जेनेरेट पनि गर्न सक्छ, आफ्नो पनि हुँदै हुँदै गर्छ। उद्देश्य त त्यही छ मेरो पनि, आफू पनि इम्प्लोइड हुन्छु अनि अरूलाई पनि सेल्फ उयो इम्प्लोइमेन्ट चाहिँ जेनेरेट गर्छु भन्ने हिसाबले चाहिँ मैले चाहिँ गर्दैछु अहिले।
ओके, अघि
तर मेरो लक्ष्य चाहिँ खासमा हो भने चाहिँ, एक्चुली हो भने चाहिँ मेरो उयो नै हो, सिभिल सर्भेन्टै हो, सिभिल सर्भेन्ट हुने नै, किनभने मैले सपना सानैदेखि देखेको है।
सिभिल सर्भेन्ट है। ओके,
अलिकति अब फाइनेन्सियल कन्डिसनले गर्दाखेरि मात्रै म यता बिजनेसमा आएँ। अहिले चाहिँ अब बिजनेसको पनि रस त भिज्दैछ, तरै पनि उद्देश्य चाहिँ के छ भने खालि परिवार चलाउनु मात्रै छैन, भविष्यमा गएर चाहिँ इम्प्लोइमेन्ट पनि म जेनेरेट गर्छु भन्ने हिसाबले चाहिँ मैले गर्दैछु।
दामी दामी दामी। भिजनलाई हामीले यस्तो खालको भिजनलाई राखेको छ भने चाहिँ एकदम दामी हुन्छ है। अनि एउटा माइक्रोसफ्टको को पो भन्छ त्यो मान्छेको नाम के भन्छ?
Bill Gates.
Bill गेट्सले भन्छ नि, मेरो साथीहरू चाहिँ सफ्टवेयर उनीहरू राम्रो भएर उनीहरू चाहिँ अब इन्जिनियरहरू भयो, तर म चाहिँ सफ्टवेयरको मालिक भन्ने कुराहरू क्या। अन्त बिजनेस गरिगरी गर्दै गर्दाखेरि अहिले तिमी बिजनेसको लाइनमा आउँदै गर्दाखेरि उयो लाग्दैन, मैले ढिलो गरेपछि स्टार्ट भने जस्तो लाग्दैन बिजनेस?
हजुर भयो भयो। अब हुनु त लाग्छ, तर पनि जे पनि कुरो समयमा नै हुन्छ है। अब जे कुरो अब मैले पनि सोचेको त थिइनँ म यस्तो गर्नुपर्छ भनेर, तर अब परिस्थितिले नै अब है त्यो एउटा के भन्नु अब त्यो नै अब सर्कमस्टेन्स आइगयो, अब गर्नै पर्ने, केही न केही त गर्नु, नभए त मेरो फ्यामिलीहरू सडकमा आउने डर हुन्थ्यो होइन।
दामी कुरा।
मैले कदम चालिनँ भने त फ्यामिली त पक्कै पनि भोकै हुन्छ, त्यसको निम्ति त मैले गरेँ। त्यति हो। बिजनेस गर्दा अब च्यालेन्जेसहरू डरलाग्दो छ। अब मेरो झन् अब अर्कै टाइपको बिजनेस छ, लाइक अब त्यो तपाईँको स्टेसनरी र स्पोर्ट्सको छ। यहाँनिर स्टेसनरीहरूको अलिक पनि क्रेजहरू छैन, स्पोर्ट्सको पनि क्रेज छैन। अब फेरि एक त अब सबै हामी कमानको मान्छेहरू हो, हामी त्यस्तै खालको पनि लिनु सक्दैनौँ। अनि त्यही अनुसार चाहिँ कतिवटा कुरो च्यालेन्जेसहरू लिएर चाहिँ म अघि बढ्दैछु।
Okay, thank you so much साथी, thank you. आइरहेको छ। अन्त हाम्रो काकी आएछ। हेलो काकी, जय मसीह काकी, जय मसीह काकी। राम्री भएर आएछ है काकी पनि, राम्री भएर आएछ काकी।
जरादम भन्यो मलाई त ल।
सो अब यो बिहामा बसिरहँदाखेरि अब यो पन्डाल बस्दै गर्दाखेरि साथी एउटा सोसियल वर्कर पनि हुनुहुन्छ उहाँ हो।
जरादम त कस्तो हो? नयाँ जरादम चाहिँ फर्स्ट टाइम है। यहाँ दादाको पनि लिनुहोस् न, दादा पनि सोसियल वर्कर हुनुहुन्छ।
उहाँ त सेफ पनि हो, उहाँ पनि अब इन्सपिरेसन चाहिँ हुनु, इन्सपिरेसनल फर मेनी नै हो राहुल दा पनि है, इन्सपिरेसनल फर मेनी।
राहुल दा पनि जो तपाईँको भ्लगमा तपाईँलाई देखाइरहेको छ उहाँ पनि एकदम सोसियल हुनुहुन्छ है।
अन्त
उहाँ पनि इन्सपिरेसनको एउटा उयो नै हो, उदाहरण नै हुनुहुन्छ उहाँ स्वयं। उहाँको उयो पनि को भनौँ वाइफ पनि, उहाँ दुवैजना संलग्न हुन्छ यस्तो सोसियल काम लगायत अरू उसमा पनि।
हजुर हजुर,
बेकारी भए पनि उहाँहरूले त धेरै अब यस्तो काम गरेको छ जसले त अब जसलाई आमा बाउ लगायत तपाईँको समाजलाई नै के भन्छ गौरवान्वित तुल्याउने कामहरू चाहिँ गरेको छ।
है।
उहाँलाई पनि सपोर्ट गर्नुहोस् यो भ्लग थ्रु the vlog. हजुर हजुर
ल तपाईँले हेर्दै गर्नुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने, अब
पैसा छैन अङ्कल, सक्यो टाकटुक अघि लग्यो नि त।
तपाईँले हेर्दै हुनुहुन्छ भने यो कुराहरू चाहिँ मेसेजहरू चाहिँ तपाईँहरूको लागि है, ल तपाईँको लागि हो।
भाउचर हाल्ने आफ्टरनुन पर्खिनुहुन्छ, एउटा आउँछ कि दिइहाल्छु तपाईँलाई।
सो हामी चाहिँ अझै अब इन्सपिरेसन अब हामी पाउँछौँ यो मान्छेलाई देख्दै गर्दा, किनभने प्यारेन्ट्स आफै रेस्पोन्सिबिलिटी आफ्नो काँधमा आएपछि अझै ठुलो हुन्छ नि त होइन। अब हाम्रो चाहिँ अब आमा बाबु छ र साथमा आमा बाबु छ, कतिवटा कुराहरूमा गाइड हुन्छ हामीलाई, अब रिक्वायर भइरहेको र पनि हामी स्ट्रगल गर्छौँ कतिवटा कुराहरूमा भने चाहिँ अब यहाँ आफ्नै सबै आफै गरिरहेको छ, खटिरहेको छ। अन्त बिचमा झन् अब यो मान्छेको हिजो अस्ति लास्ट इयर होला हौ, एउटा ठुलो प्रब्लम भयो उसको, आफै खटिरहेको छ। कति जस्तो पैसा उसको उयो भयो, लस भयो, पैसा उसको हरायो बिचरा, कति जस्तो थियो?
मेरोमा तपाईँको लगभग 23,000 चाहिँ उयो भयो है, कसैकोबाट अब त्यो घरबाटै लगिदियो है। केही छ अब लाने मान्छेलाई म केही भन्नु चाहदिनँ, अब उसको केही निडेड थियो होला होइन।
दामी दामी।
अब उहाँले अब त्यो पैसाले केही राम्रो काम गर्नु होस्, राम्रै होस् भन्नु चाहिँ मेरो केही छैन। माफ चाहिँ गरिदिएँ मैले जसले लगे पनि।
ल यदि अब यो भिडियो हेरेर कोही त्यो व्यक्तिमा हुनुहुन्छ भने तपाईँलाई ढालेर भनेको होइन, उहाँले माफ गरिसकेको छ अरे है। तर अब त्यही हो कि अब बार बार चाहिँ त्यस्तो कुराहरू चाहिँ नगर्ने, किनभने त्यो कुराहरूले चाहिँ हाम्रो आफूलाई खालि होइन, त्यसले अगाडिको हाम्रो जुन जेनेरेसनमा अब हाम्रो आमा बाबु छ, त्यो अगाडिको जेनेरेसनलाई सबै त्यो हेरिडिटी जुन ब्लड लाइन हुन्छ सबैलाई नै त्यसले चाहिँ असर प्रभाव पार्छ क्या, रङ इम्प्याक्ट अरे इन्फ्लुएन्स हुन्छ त्यो कुराले।
त्यस्तो काम चाहिँ नगर्नुहोस्।
सो त्यो कुरा चाहिँ नगर्ने है, माफ चाहिँ गरिदिनु भयो अरे है।
हजुर माफै छ।
दामी कुरा, दामी। सो ल सलाम, तिमी तयारी भएर जाने होला होइन।
के
ल युथहरूको लागि त्यति नै मेसेज, बिजनेसलाई लिएर अलिकति दिने भए दिनु। अब यहाँ अब बिहाको अहिले अब रस हुन्छ, भिड हुन्छ, अब हामी अहिले नै यति नै बेला हो, फेरि म आफ्टरनुन म पनि जानुपर्छ।
अहिले
यो त्यसै पनि 2 दिनको बिहा भएकोले गर्दाखेरि अब भोलि त हामी भ्याउँछौँ भ्याउँदैनौँ त्यो थाहा छैन। भोलि घरमा दाजुको सुँगुर काट्छ अरे हो, म फेरि मिरिक जानुपर्छ आफ्टरनुन। अन्त अब त्यहीँबाट पर्सिको दिन सिलगढीमा हाम्रो मिटिङ छ, त्यसले गर्दा म भोलि चाहिँ भ्याउँदिनँ। आज चाहिँ आइरहेको समाजमा परेको कारणले गर्दाखेरि। सो अब अहिले त रस हुन्छ र पनि एकछिन फिलिक्क त देखाउँछु म ल।
हुन्छ
अन्त हाम्रो स्कुल फ्रेन्डहरूमा हामी गाउँमा अहिले हामी दुईजना चाहिँ छौँ हौ, सोनम अलिक मिल्ने।
अलिक मिल्ने अब
आशिष आफ्नै उयसमा छ, ऊ उता अब खरसाङ पढ्नु थालेपछि त उता अब गइहाल्यो है।
त्यही त।
तिमी हामी खालि है।
रहेको म उमङ भयो।
हामी गाउँमा न्यू लाइट पढ्ने है।
त्यो न्यु लाइट पढ्नेमा।
म र ऊ भयो, विजेताहरू सबै बिहा भएर गयो। प्रियङ्का छ है, प्रियङ्का छ।
प्रियङ्का छ त्यो।
तल डाँडा गाउँमा निर्मिता छ होइन। अरू को थियो? विशेष सालुको विशेष थियो है।
सालुको विशेष थियो, त्यो पनि पल्टन लागेको छ होइन।
पल्टन लाग्यो थियो हो।
अभिनय थियो, अभिनय पनि पल्टन लागेको छ।
राइगाउँको अभिनय थियो। त्यति अहिले केटाहरू। अन्त हामी गाउँमा चाहिँ अब हामी दुईजना छौँ।
अनि अहिले उयो हुने यहाँ उयो गर्ने बिहा गर्ने।
हो, फ्री हुने खास मान्छेहरू त।
के गरेर बिच भेट्यो अरू नाम नलेखेको अन्किलाई।
ल ल, अरू बिजनेसलाई रिगार्डिङ बिजनेस अरू केही अब भाइ बहिनीहरूलाई जस्तो बिजनेस प्लान गरिरहेको छ भने कतिजनाको हुन्छ नि अब पढेर पनि अब ठुलो काम गर्न भनिरहेको हुन्छ उनीहरूलाई प्यारेन्टहरूले होइन।
हजुर।
तर अब त्यो भाइ बहिनीहरू कतिजनाको अब बिजनेसमा टोटली अब उनीहरूको इच्छा हुन्छ, उनीहरूको लागि केही वर्ड अफ इन्सपिरेसनको लागि केही उनीहरूको लागि मेसेज?
अब बिजनेस गर्ने छ भने चाहिँ तपाईँको सर्वप्रथम त अब हुन त पुँजी त हुनैपर्छ, तर हामीले चाहिँ सोच्छौँ सुरुमा भक्कुै हुनुपर्छ भनेर, त्यस्तो त होइन। तपाईँकोमा जति छ त्यसले नै सुरु गर्दा हुन्छ, किनभने बिजनेस भने त एडेड हुँदै जाने कुरो हो है। तर त्यति हो, धैर्यता भन्ने चाहिँ आफ्नोमा हुनुपर्छ। कोही बेला तपाईँको माथि पनि जान्छ, कोही बेला लोवर पनि हुँदो रहेछ होइन। यो मैले अब मेरो खुदको अनुभवले पनि त्यही नै उयो देखेँ। त्यसको लागि चाहिँ अब तपाईँले प्लानिङ गर्नु हुँदैछ भने चाँडोभन्दा चाँडो नै सुरु गर्नुहोस् होइन।
त्यही हो मेसेज चाहिँ त्यति नै।
त्यति नै हजुर।
ओके ल, thank you. तपाईँले बिजनेस प्लान गर्दैछ भने चाहिँ भाइ बहिनीहरू एकदम तपाईँहरू स्टेप अप गर्ने अनि तपाईँहरूलाई तपाईँहरूको आमा बाबाको सपोर्ट छ भने चाहिँ एकदम राम्रो हुन्छ है। थ्री इडियटमा भनेको जस्तै जुन कुरामा तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, त्यही कुराहरूलाई चाहिँ तपाईँले स्टेप अप गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन।
हजुर।
थ्री इडियट्स मुभीमा जुन कुरामा उनीहरू ट्यालेन्टेड थियो त्यही कुराहरू लास्टमा गरेको छ नि त है।
दादा भयो रेडी।
सो त्यो है।
अब हाल्दा।
ओ उनीहरूले होला तल। यति बेला आधी झलिसक्नु पर्ने। ए, उनीहरूले बनाएको रहेछ नि त उयो चाहिँ।
यता न्यापकिन हुँदैछ। मण्डप बनाउने तिमीहरू हो?
पण्डाल बनाउने हामी त होइन।
बस न, बस न, औ बस बस। पण्डाल बनाउने केटाहरू यतै रहेछ नि त, यिनीहरू होला होइन। के पो भाइको नाम त? सचित भाइ, सचित दाको छोरा भाइको नाम के पो उसको नाम? आयुष अरे हो यो पण्डाल बनाउने 3 दिन भएर बनाएको। ऊ कन्ट्र्याक्टर तिमी यता दामी बनाइदिएछ, दामी दामी। प्रतीक विड्सको अरे, प्रतीकको वाइफको नाम?
तिम्रो माथि छ हौ।
प्रतीकको वाइफको नाम के अरे?
हजुर।
प्रतीकको वाइफको नाम के अरे?
सृजना।
सृजना। ए यस्तो चाहिँ साथी हो, यस्तो छ। हाल्ने भयो अब केटाहरूले, कति चाहिँ हाल्ने भयो केटाहरूले, कति चाहिँ हाल्ने भयो। अपरेटिङ सिस्टम टेप अपरेटर्सहरू यता छ। अब अलिकति भित्रपट्टि ल कोकटेल मोकटेलको ल यता बाजेहरू छ, यहाँ फोटो सेसन यता भने फाङ्कुडिक दैमा चाहिँ फाङ्कुडिक आशिष ब्लेसिङ। को गयो बाबा आयो?
बाबा आउँछ।
आउँछ।
दामी डेरो बनाएको छ।
अँ नि हौ। के ब्लू लेक चाहिँ कस्तो हुन्छ हौ यो चाहिँ? What is this? Berry crack bell happy पन्छ। बिमोजिटो चाहिँ के हुन्छ? सबै यो फ्रुट्सको हो। मकटेल, मकटेलमा मोजिटो खानु मिल्छ? विदाउट आइस मिल्छ? अँ 14 फ्रुट चाहिँ सुरु गरेको छैन होला नि त यो है। खानुपर्छ यो चाहिँ खानुपर्छ। मकटेल्स मेनु चाहिँ यता छ है। ए
तर मैले यो यो।
त्यसले के खाएको? आमामा चोको उयो खाएको, चोको सेक।
खै हाँ फ्रेस क्रिम होइन, व्हाइट क्रिम छ नि त कि एकछिन त्यो हाल्नुपर्छ हौ, दुध पनि हाल्नुपर्छ नि त, मिल्क पनि।
यता चाहिँ कोकटेल।
के अरे तँलाई?
अहिले चाहिँ अब ठिकै छ केटाहरू हो। अहिले रस हुन थालेपछि चाहिँ एकताल चाहिँ है
हजुर,
यो
हाम्रो अनमोल हाम्रो
अहिले रस भएपछि त अब साह्रो परिदिन्छ नि एकछिन।
हेर त, यो
है, हाम्रो भाइहरूलाई पनि तपाईँले बोलाउन सक्नुहुन्छ है केटाहरूलाई।
उठाउनै पर्दो रहेछ मार्तोल अघि थियो नि, ल्याइ माग्नुपर्छ, मार्तोल ल्याइ माग्नुपर्छ, उठाउनु पर्दो रहेछ।
मकटेल हो भने पनि, कोकटेल हो भने पनि। तिमी चाहिँ मकटेल कि कोकटेलमा?
हजुर,
अलराउन्डर एउटा ल्याउ न, अघि काठ ल्याउ त
अलराउन्डर तिनजना।
छ नि त्यहाँको पनि
त्यत्रो बटम
कहाँको ऊ चाहिँ?
ऊ चेन्ज गर्नु गएको छ हौ।
ए ओके ओके।
खेताउने मार्तोल राखेको खै।
ए सरमा हाम्रो कुणाल सर अनि रहिम सर दुईजनाले भ्याउँछ है, इनफ है, सफिसियन्ट है दुईजनाले। पर माम, हाम्रो माम, माम ठिकै छ?
मर्ने बेला बोल्दै।
कहाँ मर्छ अहिले नै, मर्नु हुँदैन नि, मर्नु हुँदैन नि अहिले नै। ल।
काला अन्त मर्छ नि।
कहाँ हो, मर्नु हुँदैन नि अहिले नै।
जुसी एकछिन।
कहाँ हो?
सुरेश, जय।
म यहाँ छु, म यहाँ छु किचनमा।
काका।
ल।
किचनमा छौ?
अँ, म किचनमा छु।
दारीहरू पालेको अहिले त।
प्राइमेरी स्कुलमा छ हौ। एकछिन आएको हौ म यता। म यहाँ एकछिन बसेको, पकौडा बनाउनु कि।
त्यहाँ बनाउँदैछौ?
ए, एकछिन घुमी घुमाइछु, काम छैन अहिले।
काम गर्ने।
पुरा छ केटाहरू, पुरा छ हो।
यहाँ त काम गर्ने आफ्नो आफ्नो छ हौ। आफ्नो गाउँको आफ्नो खुसी हुन्छ नि हो।
अँ।
तिमीहरूको गुम्बातिर बाटो हुनु भएन। त्यही हो नि।
तर अब तल गुम्बाको पनि समाज भएकोले गर्दाखेरि चाहिँ यहाँ छ नि त हो।
आउनु चाहिँ पऱ्यो, देखा चाहिँ पर्नु पऱ्यो।
ढुक्कै चाहिँ ढुक्कै चाहिँ ढुक्कै हुन्छ यहाँ ग्राउन्डमा है, मण्डप बनाएको ग्राउन्ड भएकोले गर्दाखेरि है। कति वर्ष पुग्यो? 70 पुगेको छ नि तर है म्याम तपाईँ? 60 चाहिँ नाघ्यो होला। अँ। सन्ध्या दिदी पनि आएको थिएन अस्ति?
किन माया हो।
अँ।
सधैँभरि माया गर्नु पाउँदैन।
अँ।
तिमीहरू जस्तै छ नि है।
अँ। ए, पारि।
आफ्नो छोरीलाई अर्का बनाएर अर्काको छोरीलाई आफ्नो बनाउनु पर्यो, होइन?
अँ नि हो।
त्यही त।
त्यही त हो जिन्दगी।
आमा बाउको कर्तव्य त्यही हो।
आमा बाउको कर्तव्य त्यही हो।
त्यही हो।
तपाईँले दबाईहरू खान्छ?
खान्न, के दबाई खान्छु?
प्रेसरको दबाईहरू खाँदैन?
खाँदैन। प्रेसर भन्छ होइन।
ल।
तिर्खा चाहिँ लाग्छ अचम्मै, अरू त केही दुख्दैन।
ए हो र, पानीहरू पिउँछ अन्त? ल, हाई स्कुल पनि यतिको चाहिँ स्ट्रक्चर यतिको बनिसक्यो हाई स्कुलको पनि। ए, अहिले त अब 11:30 भएछ हो, मान्छेहरू आउँदैछ। ए हो। ल, बेहुला र बेहुली गयो अब चाहिँ मण्डपमा। बेहुला। ए, बेहुला, बेहुला बेहुली। यो प्रकारले इन्ट्रेन्सेस, यो प्रकारले इन्ट्रेन्सेस भइरहेछ। टेप नबजाऊ भन है एकछिन। यो प्रकारले गर्दैछ फर मेमोरी।
हालिदिनु दादा।
ए।
हातमै दिनु।
ए, अँ, देऊ।
हुन्छ नि है?
देऊ, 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 हुन्छ। कैँची छ केटाहरूकोमा छ कैँची, दिइहाल। ओ काका, त्यति नबजाउनु है।
तपाईँलाई होइन, सानो।
2 मिनट नबजाउनु न, 2 मिनट।
पढ्नु।
एकछिन प्ले नगर है, कपिराइट आउँछ फेरि। वाक्कै आएछ। ए, बेहुलाको आमा, बेहुलाको बाबा। पर यस्तै। तान्देऊ, तान्देऊ। उहाँहरूको ट्रेडिसनली हुँदैछ।
तल्लोपट्टि हाल्नु न।
म चाहिँ यति गरेर चाहिँ म चाहिँ जान्छु है ल। यति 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 सर्ट गरेर चाहिँ म चाहिँ जान्छु है ल।
के अरे बजान खै अस्ति?
अङ्कल र ए, बाबा आमा।
बिहामा बजाउने म्युजिक खै? एकछिन पहिला भन्न, म्युजिक बजाउनु।
तपाईँहरू जानु न, उहाँ जानुहोस् न, एक अलिकति क्लिक निकाल्छु नि म तपाईँलाई। आन्टी, आन्टी, तपाईँ आउनुहोस् न यहाँ। हुन्छ, बस्दा हुन्छ नि तपाईँहरू फ्यामिली क्या टक्कै। आमा र बाबा तपाईँहरू बस्नुहोस् न। जानु न आन्टी, जानु न। ल यहाँ चाहिँ हाम्रो बाबा आमा, बेहुला बेहुली, लोकन्दी लोकन्दा। ल शुभ लगन अरे उहाँहरूलाई। हुन्छ ल यहाँ चाहिँ ल म चाहिँ किचन गएँ है। ल ल तर नामहरू भन त तिमीहरूको नामहरू। प्रतिज्ञान, एरोन खालि आदि खालि नाम तिमीहरूको? एरोन थापा, प्रतिज्ञान थापा, आदित्य राई। तिम्रो? जेसन शेर्पा। तिमीहरूको त के छ आज ड्युटी? भाँडाहरू उठाउनु? बिन बोलाए मेहमानहरू तिमीहरू कि? ल ल ल।
Few moments
गरेको छ त्यो फुपू? उहाँ हेर्नु त सनम।
हाई कान्छा भाउजू।
ल औ जय मसीह दा। औ चरण यहाँ आऊ त। जय मसीह। किचनमा छौँ नि त हामी। एकछिन यो लिन आएको हौ मजिटो। ए काका, यता त मोकटेल होइन यता
मोकटेल होइन, यो कोकटेल हो, उता चाहिँ मोकटेल हो।
कोकटेल हो त्यता।
त्यता कोकटेल, मोकटेल हो, यता कोकटेल।
यता कोकटेल, यता मोकटेल हो। ओ चरण, मोजिटो भाइ एउटा दिनु नि मोजिटो। चोकोसेक के छ, के हुन्छ अरू? दिनु नि एउटा यो बेरी क्र्याक विदाउट आइस दिनुहोस् ल एउटा। बेरी क्र्याक विदाउट आइस दिनुहोस् एउटा, एउटा चाहिँ आइससँग दिनुहोस् न। यो पनि यहीँ राखेको छ नि त हौ।
गिलास, यो फुट्ने गिलासहरू चाहिँ के हो?
यो पनि यतै राखेको छ नि त हो। खासै चाहिँ उयो मान्छे हो। करण त्यहीँ बस है, त्यहीँ बस है। अनि करण बडा जय मान्छे है, बडा जय मसीह। बेरी क्र्याक एउटा विदाउट आइस। ओ स्ट्रबेरी नै भयो, यस्तो त छ हौ यहाँ बिजी भएको मान्छे। यता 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 दुईवटा दिनु ल मलाई भाइ, दुईवटा पुग्छ? यस्तो गऱ्यो भने त केटाहरू त हौ। दुईवटा लगिहालेँ म ल।
हजुर के दिनुहोस् भन्नु?
यो एउटा चरणलाई, यो चरणलाई अझ एउटा दिनुहुन्छ?
हजुर
अझ एउटा।
कोकटेल ट्राई नगरेको छ कि?
कोकटेल नहुने, कोकटेल हुँदैन हामीलाई, हामी मोकटेल। ए चरण ए मान्छे यो चाहिँ ना हुन्छ। यस्तो कोल्ड पनि खानु हुँदैन, खानुहुन्छ कि? तपाईँ let's try. स्ट्रबेरीहरू नि त तपाईँ खान्थ्यौ खान्थ्यौ? कस्तो रहेछ अन्त? अलिकति ट्राई।
दामी बनाएको छ। भित्र जानु सर।
बनाएकै जानु त त्यो हनीबीको खालि छ अन्त केस त्यहाँ कोकटेलमा खालि छ भिड।
दामी बनाएछ त है।
स्ट्रबेरीको यो सेक, यो सेकेसमा यो त दुध र उयो हो नि क्रिम। स्ट्रबेरी हो यो। खाएँ भन्ने भयो मान्छेले पनि अब मैले जिन्दगीमा। तर मैले त अब यो फर्स्ट टाइमै खाएको हो, to say honest, to be honest. मिठाई खान्थ्यौ? म ल्याइकन आउँछु नि अन्त एउटा दुइटा। तपाईँ खाँदै मिठाई?
कहीँ छ के अरे?
यहीँ छ, बस्नु एकछिन ल, ल्याइकन आउँछु। पर्खिनु है। नेपाली।
ग्यादरिङ भिड त छैन ज्यादा। मिठाई खान्थिस्? सुरु भएछ है खाना। भैँसी खाने, भैँसी चल्छ होइन तपाईँको त? भैँसी यहाँ छ अगाडि।
औ यो हाल न युट्युबमा।
आएको आएको लु युट्युबमा। हाम्रो मिक्स हो, मिक्स, हाम्रो मिक्स हो। हो, तिम्रो चाहिँ कहिले खानु?
हजुर, मेरो भइहाल्छ त्यो, यहीँ हाल्नु।
तिम्रो चाहिँ कहिले खानु?
यसरी ग्रान्ड गर्छ अरे उसले पनि उयो
म यस्तो ज्ञान हो।
ए हो र। यता चाहिँ हाम्रो उमा थापा भाउजू, उहाँको चाहिँ एकदम अहिले भाइरल भइरहेको छ। कमानको ड्रेसमा कमानमा डान्स गर्नुहुन्छ उहाँ चाहिँ, कमानको टी गार्डनको एकदम भाइरल हुनुहुन्छ है।
बाजे पानी
म दुइटा लगेँ ल भाउजू यो।
हुन्छ, लानु।
अमिर दा र उयसको लागि, अमिर दा र मेरो एउटामा के हाल्यो, एउटामा हालेर लैजाउँ,
कसको?
एउटामा हाल्नु।
अट्दैन एउटामा अट्छु म।
एउटामा हालेर लान्छु ल। अन्त अट्ने रहेछ कि, यसमा हालेर राख्नु नि ल।
अटेर
ल मिठाई ग्यादरिङ त छैन, नराम्रो देख्छ नि त हौ आज त हाम्रो काकीहरूलाई त। भिड छैन है, ठुलो भएर है बन्डालाई है। एउटा खान्छु नि म, यो खाँदैन खाँदैन अरे। स्ट्रबेरी हौ बनाउँदैछ, लास्ट थियो नि त त्यो। अँ ए सो अलमोस्ट अब मान्छेहरू आउनु थाल्यो हो, मान्छेहरू आउनु थाल्यो। यो पेबिलन लाग्दै गम स्न्याक्सहरूको लागि यहाँ राखिरहेको छ वेटिङ हो। श्रीमती रचना भाउजू के के भन्छ छ। ए हो कफीको यहाँ कफीमा भैँस
एउटा मोक्टेलको बिना पकाएर।
चाहिँ कटिङ्स ओ बट काटा है काटा है अस्कर अस्कर मान्छेहरू वेट गर्नु थाल्यो नि अब। चिकन पुलाउ छ के अरे, पुलाउ। Okay okay okay. के अरे मासु यो कुर्मा? ग्रेभी खाली छ त अन्त, ग्रेभी खाली छ त, त्यसमा मिक्स हालिकन दिनु। भात जरा खिरा सुँगुरको मासु दुई पिस भैँसीको मासु हालेँ, खाँदैछु है त। ल म चाहिँ खाएर जाने हो, त्यो भएकोले गर्दाखेरि अहिले विदाउट दाल मलाई ठिक लाग्छ है त। ए यसरी thank you Jesus for भाइलाई पनि खाइसक्यो। म चाहिँ लागेँ आन्टी। हजुर लि आन्टी लाग्यो मलाई।
मिठाई भुइँमा।
यो चाहिँ सुहाएन है बिहामा, यो चाहिँ सुहाएन भात खाएर मिठाई खाने बेलामा। खै नि पो गयो। भोलि ल्याउँछु, भोलि जान्छु मिरिक। त्यो त सक्यो नि त, सकिरहेछ, मगाइरहेछ कि, मगाएपछि चाहिँ ल्याइदिन्छु नि त म। भोलि जान्छु उता ल्याइदिन्छु भोलि। त्यही हो त्यही हो, त्यो नै हो त्यो। खुट्टा दुख्दा हजुर। त्यो त तपाईँहरू आइपुग्यो। ए ल, यसरी नै म चाहिँ लागेँ है अब। ल साथी हो, पहिला उनीहरू साथीहरू भेट भएछ नि अघि। खै एकताल लास्ट हेरिदिउँ यता कतिको भिड भएछ। कोकटेल जेट्स बार। के हो यो? के हो यो? स्ट्रबेरी। अनुस, ओ अनुस, यो छ, यो एउटा दिनु नि। होइन, जे छ दिनु नि एउटा। स्ट्रबेरी सकेछ नि त हौ। बिजी छ केटाहरू, बिजी छ। ठिक छ, ठिक छ। अघि एउटा खालि थियो, अहिले दुईटापट्टि भएछ नि त है। बिजी हेर न यहाँ बारमा। सनम, के लगेको तिमीले? के हो यो? चको सेक। म चाहिँ यो खाँदै अब लाग्दा लाग्दा चाहिँ ल तिनजना साथीहरू भेटेछ। ल म चाहिँ त्रिस लाग्दै घर, अब घर लाग्दै अब सुत्नु होला। अब यो मान्छे खाएर अब सुत्नु होला। हिँड जाउँ, हिँड लु, म पनि लाग्दै घर। यो चाहिँ पिउँदै जानु पऱ्यो गाइस। अब चाहिँ I don't know यो घर पुग्छ कि पुग्दैन। मेरो बुढीलाई लगिदिँदैछ है यो चाहिँ। ल अब एकदम दामी बिहा भइरहेको छ प्रतीकको, अन्त वेल अर्गनाइज्ड होइन। अनि मैले चाहिँ खाना खाइकन निस्केँ है। अब मेरो अलिकति काम छ घरमा, पर्सनल काम छ, त्यसले गर्दा निस्केको। अन्त 2 दिनको बिहा, भोलि चाहिँ अब म गर्नु सक्दिनँ, किनभने भोलि चाहिँ अब मेरो मिरिक ससुराली जानै पर्ने काम छ। त्यसले गर्दाखेरि भोलि चाहिँ म मिरिक जानु छ, म आउनु पाउँदिनँ। र आज चाहिँ म यो फर्स्ट डेको भ्लगलाई चाहिँ म हल्का यहाँ क्लोज गर्दै गर्दाखेरि चाहिँ एकदम दामी भइरहेछ बिहा। मान्छेहरूको ग्यादरिङ भइरहेछ, टिका लगाउनेहरू टिका लगाइरहेछ, एकदम इन्जोय गरिरहेको छ सबै गेस्टहरूले हो। सो यसरी नै यसो लगिदिएँ हो उसलाई। ल त साथी, यो हो हाम्रो यही हो कि अब शुभकामना छ साथीको विवाहको लागि। माइजू घर गइरहनु भयो? ए हुन्छ, ए हुन्छ माइजू। ल सो यसरी नै यो भ्लगलाई यहीँ अन्ताउँछु है। अन्ताउँदै गर्दाखेरि I hope तपाईँहरूले मन पराइदिनुहुन्छ भने। ओके, सो सुरेश सर अनि निता गुरुआमाको एकलौटो सुपुत्र प्रतीक विश्वकर्मा कालीकोटे उहाँको शुभ विवाह चलिरहेको छ अनि एकदम दामी भइरहेको छ। म चाहिँ अब आउनु पऱ्यो। वेल, खाना बनाउनु पनि दामी बनाइदिइरहेको छ, खाना टेस्टी भयो, बफ दामी भयो अनि पर्क दुई तिन पिस खाएँ, दामी थियो त्यो पनि हो। So everything good, good.
Later.
मुसा भोलि भाग लड्छ। ए बुद्धि लगाए, ए बुद्धि लगाए, सारिहाल्दो रहेछ अन्त यो।
क्लास वानदेखि बरु गेम तन्किन्छ, गेम त खाने त ट्याक्कै दिँदिनँ म। भनिहालेँ।
ओके, सो म फाइनली घर आइपुगेँ। घर आइपुगेर अब बस्ने हो, एकछिन आराम गर्ने, भिडियो एडिट गर्छु यो फर्स्ट डेको हो। अन्त साहिल भाइले पनि गर्दैछ, साहिलको भ्लगलाई गर्दैछ। I hope यो भिडियो तपाईँलाई मनपर्छ भन्ने नै। अनि अलिकति अब जुन स्टार्टिङ भित्र मण्डपमा बसेकोहरू चाहिँ मैले टक्क हालिदिएको छु। तपाईँले माया दिनुहोस् होला मन पराएर है त। यसरी नै यो भिडियोलाई बन्द गर्दै गर्दा बाई भन्न चाहन्छु। फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। तपाईँहरू च्यानल फर्स्ट टाइम हुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe चाहिँ गरिदिनुहोस् होला है त ल। अनि म क्षमा चाहन्छु विशेष गरेर अङ्कल परिवारलाई, मैले भिडियो लामो गर्न सकिनँ, म घर आउनु पऱ्यो किनभने मेरो काम छ, कतिवटा कुराको काम छ, त्यसले गर्दाखेरि म घर आएँ। अन्त अब भोलि आउनु पाउँदिनँ। अनि भाइ साहिल छ, एटलिस्ट अब भाइ साहिलले देखेँ, सायद भाइले बनाउँछ भिडियो फर्किँदै है। सो फेरि पनि बिदा चाहन्छु यो भिडियोबाट। भाइ प्रतीक बुहारी बहिनीको विवाह आशिषमय असलसँगले बितोस्, आजको दिन जस्तै मिठास अनि सबै बेस्ट भएर गएको होस्, भविष्यको शुभकामना दिँदै यो भिडियोलाई बन्द गर्न चाहन्छु। God bless you. Bye. Stay blessed and strong. Happy healthy. See you in the next vlog.